हेलो नमस्कार। आज चाहिँ म एउटा अलि फरक खालको चाहिँ भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ एउटा कुनै एउटा चाहिँ पुरानो चिजको रेस्टोरेसन प्रक्रियाको चाहिँ एउटा भिडियो हो। यो जुन देखिराख्नु भएको छ यो कल, मलाई लाग्छ यो कल 2030 सालतिर भनेपछि अहिले चाहिँ 50-51 वर्षतिर, जब मेरो उमेर चाहिँ त्यस्तै 8-9 वर्षको थियो होला, यो रक्सोल, इन्डियाको रक्सोलमा 1000 रुपियाँमा, त्यो बेलामा 1000 is way too much money तिरेर चाहिँ ल्याएको। र यो ल्याउँदाखेरि हामी यति खुसी भएको थियौँ कि मानौ घरमा एउटा कारै आएको चाहिँ अनुभूति हामीलाई भएको थियो। सानो थियौँ होइन, हाम्रो प्यारेन्ट्सहरू पनि यङ थिए। त्यो 1000 भनेको अहिले चाहिँ it's लाइक 10-12 लाख भन्ने भन्न पनि मिल्छ होला। त्यो चिज चाहिँ यहाँ 50 वर्षभन्दा पनि बढी समयसम्म चाहिँ यो चाहिँ त्यसै राखेको। अब यहाँ नेपालमा त फाल्ने चाहिँ चलन छैन, यसरी राखिएको चाहिँ मेरो आँखाको अगाडि पर्यो। म यस्तो रेस्टोरेसनहरू यताउता गर्न पनि साह्रै इन्ट्रेस्टेड मान्छे भएको हुनाले एउटा अर्को चाहिँ त्यति पुरानो चाहिँ होइन, त्यो चाहिँ मैले रिपेयर गरेर चालु हालतमा बनाएँ, यस्तै कल खुट्टाले चलाउने। र अब अर्को च्यालेन्ज चाहिँ अब यो त त्योभन्दा नि युनिक पुरानो, फेरि यसमा चाहिँ यस्तो खालको सायद पाइँदा पनि पाउँदैन होला, उषा कम्पनीको हो होइन। र यसमा चाहिँ खालि त्यो सिउनी मात्रै नभएर इन्टरलकिङदेखि लिएर 3-4वटा चाहिँ नि बुटाहरू हाल्नेदेखि लिएर विभिन्न किसिमको चाहिँ यसमा अप्सनहरू भएको थियो त्यही बेलामा पनि है। किनभने त्यो इन्टरलक गर्ने भिन्नै मिसिन चाहिन्थ्यो है, त्यो मिसिन यसले त्यो पनि काम गर्ने खालको चाहिँ मिसिन आज चाहिँ कता कता मेरो आँखा परेर अब त्यो चिज चाहिँ म यहाँ चाहिँ रेस्टोरेसन गर्ने कोसिस गरिरहेको छु र hopefully I can do that होइन। अब यो जाम छ, पुरा पुरानो छ, आधा शताब्दीदेखि चाहिँ बसेको चिज। Let's see what's gonna happen, I will try my best. ल अब अरू चाहिँ बिस्तारै बिस्तारै तपाईँहरू हेर्दै जानु होला। म यसलाई चाहिँ रेस्टोरेसन गरेर कुन रूपमा ल्याउँछु भन्ने कुरो बिस्तारै म चाहिँ समेट्दै जानेछु। ल 50 वर्षदेखि थन्किएको र उपेक्षित रूपमा एउटा घरको कुनामा फालिएको एउटा कलको चाहिँ आज रेस्टोरेसन भएको छ। र यो चाहिँ चिज म चलाएरै देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यसले चाहिँ अलिकति सिएर मैले ट्रायल पनि गरेँ है, गरेँ केही हुँदैन। यो रेस्टोरेसन यो चाहिँ युनिक भइसकेको, यो बनाउन छोडेकै यो उषा कम्पनीले वान अफ the largest यो sewing machine manufacture in India, यसले बनाउन छोडेकै धेरै वर्ष भइसक्यो सायद यो मोडल है। उनीहरूलाई कन्ट्याक्ट गऱ्यो भने सायद उनीहरूले चाहिँ यो अलिक बढी दाममा पनि किन्छ होला, किनभनेदेखि त्यो उनीहरूको हिस्ट्रीको लागि प्रिजर्भ गर्नलाई यिनीहरूले यो काम पनि गरिरहेको हुन्छ। खैर त्यो कुरा छोडौँ र हेर्नुहोस् अब यहाँ सबै मैले फिट गरेँ, यसलाई मैले क्लिन गरेँ, सारा गरेँ, नटहरू बोल्टहरू सबै गरेँ र 50 वर्षपछि यो मिसिन चाहिँ अब तपाईँहरूको अगाडि म सिलाएर देखाउँछु। अलि जुममा देखाएको यहाँ मेरो क्यामेराम्यानले यसलाई जुममा देखाउने कोसिस गर्दैछ। हेर्नुहोस् यहाँ अब यसरी चाहिँ यसले थिचेको टाँका लगाएको चाहिँ तपाईँले देखिराख्नु भएको छ। यसको टाँका पनि म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यो सिलाइ चाहिँ तपाईँहरूले देख्नुभयो, पर्फेक्ट सिलाइ चाहिँ यसले गर्यो। आधा शताब्दीपछि पनि मैले यो कम्पनीको चाहिँ एडभर्टाइज गर्न पनि खोजेको होइन, तर चाहिँ यति राम्रो वेल बिल्ड सामानहरू रहेछ कि आज 50 वर्षपछि पनि यसलाई रेस्टोरेसन गरेर गर्दाखेरि यसले एकदमै राम्रो सिलाइ गरेको छ, एकदमै बाक्लो सिलाइ। यो यस्तै खालको भिडियोहरू, यस्तै खालको मनोरञ्जन चिजहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो च्यानलमा हरेक किसिमको जीवनका हरेक पहलुहरूको चाहिँ भिडियो तपाईँले भेट्नुहुन्छ, चाहे त्यो ट्राभल होस्, चाहे यस्तै खालको रेस्टोरेसन होस्, होइन। मलाई नै थाहा छैन म के के गर्दैछु भन्ने कुरो। र एउटा मान्छेले जति जति कुराहरू गर्छ नि, मतलब आफ्नो जीवन चलाउनुको लागि, होइन, अब त्यसमा पनि म आबद्ध भएर जे जे मैले गरेको छु त्यो चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। ल, यो रेस्टोरेसन गरिसकेपछि मेरो लगभग लगभग 80 वर्ष पुगेकी आमा हुनुहुन्छ यहाँ। उहाँ यति खुसी हुनुभयो नि, अब यो किन्दाखेरि सायद उहाँको उमेर चाहिँ त्यही 28-29 वर्षको थियो होला, र अब आज चाहिँ उहाँ 80 वर्ष पुगिसक्नुभयो है। र त्यही पुरानो चिज कति रहर थियो उहाँलाई, कति खुसी हुनुभएको थियो चिज किन्दाखेरि। अहिले कार किन्दा पनि त्यति खुसी हुँदैन हो। त्यो अवस्थामा चाहिँ नि पुगेर आज चाहिँ यो चलाएर चाहिँ उहाँ तपाईँहरूलाई देखाउँदै हुनुहुन्छ। ल मामी, यसको बारेमा भनिदिनुहोस्, यो कति सालतिर किनेको होला मामी? यहाँ हेरेर भनिदिनुहोस् क्यामेरामा। 2030 सालतिर जस्तो लाग्छ मलाई, होइन त? हो, वीरगन्जमा गएर किनेको 1000 रुपियाँमा त्योभन्दा। र त्यो बेलामा सबभन्दा राम्रो मेसिन यही थियो उषा कम्पनीको, होइन त? ल हेर्नुहोस्, अब त्यो चिज चाहिँ अब उहाँले चाहिँ चलाएर देखाउँदै हुनुहुन्छ र यसमा चाहिँ सबै चिजहरू फिट गरिसकेको छ है। ल मामी, अब यसलाई घरर चलाएर देखाइदिनुहोस् त। पहिला यसलाई यतापट्टि हो, अलिअलि घुमाउनुहोस् र बस। ल हेर्नुहोस्, ल घुमाउनुहोस्, घुमाउनुहोस् है। ल हेर्नुहोस् है, सर यो चिज चाहिँ यसरी। होइन, उहाँ असाध्यै प्रफुल्ल, खुसी भने पैसाले किन्न पाइँदैन। खुसी भन्ने चिज एउटा यस्तो चिज हो कि जो सानो सानो कुराहरूमा लुकेको हुन्छ। पुराना याद, आजभन्दा 50-51 वर्षको याद ताजगी भएको छ उहाँलाई, होइन? यो अब म नै जम्मा 8, 9, 10 वर्षको थिएँ, म नै हजुरबा भइसकेँ हेर्नुहोस्। र त्यो चिजलाई पुनर्ताजगी गरेर अहिले उहाँले चाहिँ खरर यसरी सिएर चाहिँ एउटा पुरानो याद, पुरानो जिन्दगीलाई चाहिँ नि अनुभव गर्नुभएको छ। ल हेर्नुहोस्, अब कुरो यही हो। ल भनिदिनुहोस् मामी, तपाईँलाई कस्तो लागेको छ आज यो चाहिँ चलाएर फेरि पुनः यसको चाहिँ नि उ गर्न पाउँदा? दुई शब्द भनिदिनुहोस् त यहाँ हेरेर। ल भनिदिनुहोस्।
ज्यादै खुसी छु। घर बनाएकोमा।
पुरानो यादहरू तपाईँलाई आयो कि आएन?
आयो, पुरानो यादहरू।
धेरै अगाडिका यादहरू आए। म सानो थिएँ, 7-8 वर्षको, म आज 60 वर्ष भइसकेँ, होइन? खुसी लाग्यो होइन त?
ज्यादै खुसी।
खुसी नै भगवान हो, खुसी नै जिन्दगी हो, होइन त? खुसीकै लागि मान्छे घुम्या त छन् नि जीवनमा। ल धन्यवाद तपाईँलाई।